नेपालदेखि मोहन गोले तामाङज्यू आउनु भएको छ र उहाँ चाहिँ नेपाल तामाङ घेदुङसँग संलग्न हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। अहिले तपाईँ hknepal.com को यो फेसबुक लाइभमा पनि हुनुहुन्छ र हाम्रो युट्युब च्यानलमा पनि हुनुहुन्छ।
धन्यवाद यहाँलाई।
हजुर, के सिलसिलामा हङकङमा आउनुभएको छ अलिकति बताइदिनुहोस् न।
अहिले खास गरी नेपाल यो तामाङ समुदायको महान सांस्कृतिक पर्व सोनाम ल्होछारको अवसर छ।
हजुर।
त्यो सोनाम ल्होछार पर्वलाई चाहिँ संसारको तामाङ समुदायहरूले भव्यताका साथ सम्पन्न गरिरहेका छन्। नेपालमा मात्रै नभएर विश्वका झन्डै 1.5 दर्जन मुलुकहरूमा यो पर्व तामाङ समुदायको विभिन्न सङ्घ संस्थाहरूले सम्पन्न गरिरहेको जानकारी हामीले पाएका छौँ र त्यस क्रममा हङकङ तामाङ घेदुङले यो सोनाम ल्होछार कार्यक्रमको आयोजना गरेको थियो र त्यही सिलसिलामा म हङकङ तामाङ घेदुङको आमन्त्रणमा यहाँ आइपुगेको हुँ।
हजुर, तपाईँ आदिवासी जनजाति आन्दोलनमा सुनिएको नाम मोहन गोलेजी र तपाईँहरू पनि आफ्नो आदिवासी जनजाति विशेष गरी तामाङ जातिहरूको हितमा काम गर्नुहुँदो रहेछ। हामीलाई बताइदिनु पर्यो कहिलेदेखि यो आदिवासी आन्दोलनमा हुनुहुन्छ, यो आदिवासी जनजातिहरूको आन्दोलनमा?
मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि म चाहिँ 2052-53 सालदेखि नै जब जुन बेला नेपालमा माओवादी जनयुद्ध सुरु भयो त्यस बेलादेखि नै म चाहिँ खास गरी आदिवासी जनजाति आन्दोलनमा विभिन्न जिल्ला स्थानीय तह हुँदै अगाडि बढेको हुँ र त्यस क्रममा धेरै काम चाहिँ मैले जिल्ला तहमा बसेर गरेको छु, क्षेत्रीय तहमा बसेर काम गरेको छु र यो पछिल्लोचोटि गत वर्ष सम्पन्न भएको नेपाल तामाङ घेदुङको 8औं राष्ट्रिय महाधिवेशनपछि म केन्द्रीय अध्यक्षमा निर्वाचित भएँ र अहिले तामाङ समुदायको मात्रै नभएर आदिवासी जनजातिको अधिकारको पक्षमा पनि सशक्त ढङ्गले अगाडि बढिरहेको छु।
हजुर।
र नेपालको आदिवासी जनजाति आन्दोलनको कुरा गर्दा यसको कथा निकै लामो छ। लामो समयदेखि इतिहासमा जुन बेलादेखि एकात्मक राज्य सत्ताको स्थापना भयो, केन्द्रीकृत राज्य सत्ताको स्थापना भयो, एउटा सामन्ती चरित्रको राज्य सत्ताको स्थापना भयो, त्यस बेलादेखि नै आदिवासी जनजातिहरूले सङ्घर्ष गर्दै आएका छन्, आन्दोलन गर्दै आएका छन् र पटक पटक गरिएको आदिवासी जनजाति आन्दोलनको सङ्घर्षहरू असफल हुँदै पनि आयो र पछिल्लोचोटि जुन 62-63 को जनआन्दोलनपछि हामीले एउटा आशा गरेका थियौँ अब आदिवासी जनजातिको पनि माग र मुद्दाहरू सम्बोधन हुनेछन्, उसका पहिचानहरू सुनिश्चित हुनेछन् भन्ने सोचेका थियौँ, त्यो हुन सकेन र यो पछिल्लोचोटि अझ हामी सशक्त ढङ्गले आन्दोलनलाई अगाडि हाम्रो माग र मुद्दा त्यति सजिलै हामीले मागेको भरले सम्बोधन गर्ने स्थिति छैन, यसको लागि आन्दोलनको तयारी गरौँ, शक्ति निर्माणमा लाग्नुपर्छ भनेर मैले त्यो कुरा उठाइरहेको छु र यो सवालमा सबै साथीहरू कन्भिन्स हुनुहुन्छ र मलाई लाग्छ अब हामी केही समयभित्रमा एउटा शक्ति निर्माण गरेर सशक्त सङ्घर्षको थालनी गर्छौँ।
हजुर। मोहनजी, जस्तै तपाईँहरूले आन्दोलन गर्नुभएको त 2046 साल पछाडि यी मागहरू उठेका हुन्, त्यसपछि 62-63कै कुरा गरौँ, त्यतिन्जेलसम्म आउँदा एउटा चाहिँ पिक लेभलमा गयो आन्दोलनलाई। मोटामोटी हिसाब गर्दा 20 वर्षभन्दा अधिक भयो, 18 वर्षपछि हामी भोट हाल्न सक्छौँ नेपालमा। हाम्रो आदिवासीको जुन टोटल पपुलेसन र भोटर्सहरूको हामी विश्लेषण गर्ने हो भने त हाम्रो समुदाय त एकदमै अगाडि जान पर्ने हो, त्यो पनि भइरहेको छैन। अनि बाई the way technically कतै हामीले जहाँ जहाँ हाम्रो जुन तपाईँहरू जस्तो अभियन्ताहरू आइसकेर पनि जुन जुन लेभलमा हाम्रो इन्भेस्ट हुनुपर्थ्यो युथहरूमा, हाम्रो आफ्नो जुन जसरी ट्रान्सफर्मेसन हुनुपर्थ्यो शिक्षामा, सामाजिक क्षेत्रमा, युवाहरूमा, अन्य जुन सांस्कृतिक, भाषिक यावत कुराहरूमा जुन लेभलमा इन्भेस्ट हुनुपर्थ्यो, के त्यो त्यसरी इन्भेस्ट नभएर हाम्रो आन्दोलन अहिले पनि त्यही आन्दोलन गर्नुपर्ने, आवाज मात्रै उठाइरहनु पर्ने हो भएको अवस्था हो?
यहाँले भन्नुभए जस्तै आदिवासी जनजातिहरूको संस्थागत रूपमा जुन बेला 2047 सालमा जनजाति महासङ्घको स्थापना भयो र सङ्गठित रूपले जनजातिहरूले सङ्घर्ष सुरुवात गरेको चाहिँ 47 साल पछाडि नै हो। त्यस बिचमा हाम्रो केही माग मुद्दाहरू स्थापित भएका पनि छन्, केही नभएको भन्न मिल्दैन। जस्तो हामीले हाम्रै आदिवासी जनजाति आन्दोलनको दबावबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेका छौँ है। अहिले आदिवासी जनजाति मन्त्रालयको हामीले माग गरिरहेका छौँ। ILO 169 पारित भएको छ। आदिवासी जनजाति अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घ घोषणापत्रमा हस्ताक्षर गरेका छ नेपाल सरकारले, तर व्यवहारिक रूपमा कार्यान्वयनमा जानको लागि हिचकिचाइरहेको अवस्था छ र सम्पूर्ण समुदायलाई अगाडि बढाएर लाने सन्दर्भमा मैले अघि पनि भने केही समस्याहरू निश्चित रूपमा देखिएका छन्। सबैलाई एकत्रित गरेर लाने सन्दर्भमा केही समस्याहरू आएका छन्।
जस्तै तपाईँ एउटा नेपाल तामाङ घेदुङ सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ चाहिँ युथहरूको लागि आफ्नो समुदायको लागि के गर्दै हुनुहुन्छ?
म खास गरी अहिले म आफै पनि आदिवासी जनजाति अभियन्ताको हिसाबले आदिवासी जनजाति अधिकारको लागि लड्दै आएको एउटा नेतृत्व भएको कारणले गर्दा पनि मैले देखेको भनेको के हो भन्दाखेरि आदिवासी जनजाति समुदाय अहिले पछाडि पर्नुको कारण भनेको सत्ता नहुनुको पीडा हो। यदि हामीसँग सत्ता हुन्थ्यो भने अहिले हाम्रो भाषा, धर्म, संस्कृति लगायत हाम्रो आर्थिक, सामाजिक, शैक्षिक हरेक जीवन डमाडोल हुने थिएन।
अच्छा, बाई the way विभिन्न हाम्रो समुदायले नै एक हिसाबले सत्तामा पनि हुनुहुन्छ नि त, होइन र?
त्यस कारणले गर्दा यो हजुर सत्तामा कहाँ छ र? सत्तामा म मेन निर्णायक तहमा छैन।
सांसदहरू
सत्तामा ल सांसदहरू छ, ल तामाङ समुदायबाट 15 जना सांसदहरू छ। त्यो 15 जना सांसदहरू उनीहरू निर्णय गर्न सक्दैनन्। उनीहरू
जुन बेला निर्णय गर्नु पर्थ्यो, भोट दिनु पर्थ्यो, पार्टी कुरा आयो नि त यहाँ।
पार्टीले होइन, त्यही त पार्टीले उनीहरूलाई जे निर्देशन गर्यो त्यो गर्ने हो। उनीहरू सत्ता तपाईँको हाम्रो समुदायको भाषा बोल्न सक्ने अवस्था छैनन् केहीले।
ती मान्छेहरू चाहिँ हाम्रो भएनन् त्यसो भए।
उनीहरू हाम्रा अनुहार हुन्, तर सारमा उनीहरूले हाम्रो भावना बोल्दैनन् है।
ए
भावना बोल्न नसकेसम्म केही हुनेवाला छैन।
हजुर, यसलाई नै भनिन्छ होला होइन बाहुनवाद तपाईँहरूले भन्नुभएको।
ब्राह्मणवाद, यसलाई सामन्तवाद, एकल नस्लीयवाद नेपालको त्यो तोडिन सकेन। हामीले 2007 सालदेखि प्रयास गऱ्यौँ यो राज्य सत्ताको चरित्र बदल्नको लागि, तर सत्ताको चरित्र बदलिएन। सत्ताको चरित्र जहिले पनि एउटै खालको रह्यो। यसको मुख्य कारण चाहिँ फेरि नेपालमा जति पनि सङ्घर्षहरू सफल भयो त्यो सबै सङ्घर्ष अभिजात वर्गले मात्रै सञ्चालन गरेका थियो। तपाईँ 2007 सालमा हेर्नुहोस्, बीपी कोइरालाले सञ्चालन गरेका थियो।
अब के हुन्छ त त्यसो भए?
2046 सालमा गिरिजा प्रसादले सञ्चालन गरेका थियो। माओवादी जनयुद्ध कुरा गर्ने प्रचण्डहरूले सञ्चालन गरेको, बाबुरामहरूले 62-63 जनआन्दोलन तिनीहरूले सञ्चालन गरेको। यहाँ उत्पीडित समुदायले त अहिलेसम्म नेतृत्व गरेर आन्दोलन हाँकेकै छैन। उनीहरू त खालि सहायक भूमिकामा मात्रै छन्, सहायक होइन। अब उत्पीडित समुदायको नेतृत्वमा एउटा विद्रोह हुनुपर्छ। त्यो विद्रोहले मात्रै हाम्रो पहिचान अधिकारको सुनिश्चित गर्न सक्छ, नभए सम्भव छैन।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ कि हामीलाई आफ्नो खरो कुराहरू पनि राखिदिनु भयो।
यहाँहरूले कुरा राख्ने अवसर दिनुभयो। म सर्वप्रथम यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सारा संसारको आदिवासी जनजाति समुदायलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामी नेपालको आदिवासी जनजातिहरू एउटा आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ। त्यो सङ्घर्ष उठ्न नसकिरहेको अवस्था पनि छ, शक्ति निर्माण गर्न नसकिरहेको अवस्था छ। त्यसको लागि हामी एउटा योजनाबद्ध ढङ्गले शक्ति निर्माण गरेर सत्तासँग सङ्घर्ष गर्ने योजना बनाइरहेका छौँ। यो योजनामा सबै तमाम आदिवासी जनजातिहरू जो संसारको विभिन्न भागहरूमा बसिरहनु भएको छ, सबैले यसलाई सहयोग, समर्थन, सद्भाव गरेर अगाडि बढ्न हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।